रसुवाको भोटेकोशी नदीमा बुधबार बिहान आएको आकस्मिक भीषण बाढी पहिरोले अकल्पनीय जनधनको क्षति पुर्याएको छ। यस विपदबाट रसुवासहित नुवाकोट, धादिङ, गोर्खा, तनहु, चितवन र नवलपरासीसम्म प्रभावित भएको छ। बाढीमा परी मृत्यु भएका 157 जनाको शव फेला परेको छ। फेला परेका सबमध्ये 15 जनाको पहिचान खुल्न बाँकी रहेको छ। गृह मन्त्रालयका अनुसार हालसम्म चितवनमा 64, धादिङमा 27, नुवाकोटमा 13, गोर्खामा 19, तनहुमा 9, रसुवामा 3 र नवलपरासी पूर्वमा 22 जनाको शव फेला परेको छ। विभिन्न स्थानमा खोज तथा उद्धार जारी छ। सम्पर्कविहीन र बेपत्ता व्यक्तिहरूको संख्या अत्याधिक रहेकाले मृत्युको संख्या निकै बढ्न सक्ने अनुमान सुरक्षा निकायहरूले गरेका छन्। बाढीमा परी घाइते 93 जनाको उद्धार गरी विभिन्न अस्पतालमा उपचार भइरहेको छ। उद्धार कार्यमा राज्यका सबै संयन्त्र परिचालन गरिएको छ। बाढीपछि नेपाली सेनाका 44 जना, नेपाल प्रहरीका 28 जना र सशस्त्र प्रहरीका 9।